दर्शकवृन्द, यति बेला हामी यहाँहरू समक्ष द हिमाल वर्ल्डमा दुईजना युवाहरूलाई लिएर आएका छौँ। उहाँहरू धेरै टाढाबाट यति बेला द हिमाल वर्ल्डको स्टुडियोमा आइपुग्नु भएको छ भने मेरो ठिक यता यहाँहरूले देखिरहनु भएको छ दुईजना युवाहरू, टिम आशीष हामी उहाँहरूलाई भन्न सक्छौँ है। यति बेला यहाँहरूले उहाँहरूले लगाएको यो टी सर्ट देखिरहनु भएको छ जसमा आशीष लेखिएको छ। टिम आशीष के हो त? यी युवाहरू टाढाबाट मैले भनिरहेको थिएँ, उहाँहरू असमबाट हुनुहुन्छ। असमबाट बनिएको पहिलो गोर्खाली चलचित्र आशीष, जो अब सिलगढी, सिक्किम, खरसाङ लगायत बेङ्गलोर साथसाथै अरू ठाउँहरूमा पनि यो 31 जुलाई यहाँ रिलिज भइरहेको छ भने असममा योभन्दा अघि नै 24 जुलाईको दिन रिलिज भइसकेको छ। अनि असमको धेरैवटा ठाउँमा यो मुभी हाउसफुल पनि भइरहेको छ। असमका भ्युवर्सहरूले यो मुभीलाई धेरै मन पराइरहनु भएको छ। यति बेला उहाँहरू मुभी लिएर सिलगढी आइपुग्नु भएको छ, दार्जिलिङ आइपुग्नु भएको छ, साथै सिक्किम आइपुग्नु भएको छ। र यति बेला मसँग फ्रेममा हुनुहुन्छ तुषार शर्मा, जो यो मुभीको डिरेक्टर प्रड्युसर हुनुहुन्छ भने यसै गरी उहाँको आफ्नै भाइ उहाँ हुनुहुन्छ नितेश शर्मा, जो एसिस्टेन्ट डिरेक्टर साथै म्युजिक डिरेक्टर हुनुहुन्छ। र आज हामी उहाँहरू समक्ष यो आशीष चलचित्र के हो त, अनि मैले अघि पनि भनिरहेको थिएँ, असमबाट यो बनिएको सेन्सर भएको पहिलो गोर्खाली चलचित्र हो। र हजुरहरूलाई सबैभन्दा पहिले त धेरै धेरै बधाई दिन चाहन्छु है। आज सिलगढी आइपुग्नु भएको छ है, अनि आशीष यति बेला कस्तो चलिरहेको छ त?
असममा जति पनि हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ, धेरै मन पराइराख्नु भएको छ। र अहिले पनि तपाईँको आज पनि हाम्रो हाउसफुल चलिरहेको छ। इभन मन्डे पनि मर्निङको 10 बजेको सो पनि हाउसफुल चलिरहेको छ। र सबैलाई, असमको सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु, यति माया गरिदिनु भएको छ हामीलाई। अब हामी आउँदैछौँ सिलगढी, सिक्किम, दार्जिलिङ, बेङ्गलोरतिर र आशा गर्छौँ त्यसरी नै असममा जसरी हामीले माया भेट्यौँ यता पनि भेट्छौँ होला, सराहना भेट्छौँ होला, त्यही आशाले अब हामी आएका।
अब हजुरहरूको मुभी सिलगढीमा साथै दार्जिलिङ अनि विभिन्न यी क्षेत्रहरूमा रिलिज भइरहेको छ यही आउने 31 जुलाईको दिन है। असममा त रिलिज भइसक्यो, हजुरहरूलाई हामीले भनिरहनु भएको छ धेरै माया दिनुभयो भनेर असमका भ्युवर्सहरूलाई हजुर धन्यवाद पनि यहाँबाट दिइरहनु भएको छ है।
राम्रो लाग्यो मुभी हेरेर। अनि तपाईँहरू पनि गएर एकखेप गएर सिनेमा हलमा गएर यो मुभी चाहिँ हेर्न नबिर्सिनु होला, एकदम राम्रो छ।
ताला मारेर आएर छौँ त हेर्नकै लागि।
राम्रो लाग्यो, अब पानपुरदेखि आइयो हेर्न भनेर।
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो।
फर्स्ट असममा हाम्रो गोर्खाली मुभी एउटा होइन रिप्रेजेन्ट एउटा भयो। अब हजुर, अब कति नेपालको हेर्नु।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो हेरेर।
माने राम्रो लाग्यो, उहाँहरूको प्रयास धेरै माने जारी।
आसामिजहरूको जस्तो चल्दैछ हाम्रो पनि त्यसरी नै चलेर जाओस्।
र हाम्रो नेपालीको कला कृष्टिहरू सबै हराउँदै गएको छ, बचाउनको निमित्त हामी सबै जनमानसमा आह्वान गर्छौँ, आउनुहोस्, आशीष फिल्म हेरिदिनुहोस्, सबैले हेरिदिएर यसलाई अघि बढाउनुहोस्, यही आशा गर्दछु।
राम्रो लाग्यो एकदम।
बहुत राम्रो लाग्यो आशीष मुभी हेरेर। जे नहोस् हाम्रो एउटा गोर्खालीको नयाँ निक्लिएको सेन्सर भएको मुभी यति राम्रो लाग्यो हेरेर, माने हिन्दी फिल्म जत्तिकै लाग्यो।
बहुत राम्रो लाग्यो हेरेर, अरूहरू सबैजना पनि आएर यसरी नै हेरेर जाइदिनु, यही भन्न चाहन्छु।
यो क्षेत्रको दर्शकहरूले कति हजुरहरूको चलचित्रलाई मन पराउनुहुन्छ भन्ने आशा लिएर आउनु भएको छ त?
आशा त धेरै नै छ। अब जसरी हामीले पहिलो प्रयास हो हाम्रो पनि, र जसरी हाम्रो पहिलो प्रयासमा भुल हुने स्वाभाविक हो, सानो ठुलो भुल होला धेरै, अनि हामीले प्रयास चाहिँ धेरै गरेका छौँ र आशा गर्छौँ यता पनि जसरी आसाममा मन पराइदिनु भयो यता पनि धेरैभन्दा धेरै मन पराइदिनुहुन्छ। त्यो हामी फेरि पनि आउँदो प्रोजेक्टहरू छन् जुन, त्यसमा पनि हामी अझै राम्ररी काम गर्न सक्छौँ, फेरि यता पनि लिएर आउन सक्छौँ, त्यही आशा छ।
हजुरहरूको यो आशीष भनेर हामीले पनि योभन्दा अघि युट्युबतिर हामीले धेरै यसको प्रतिक्रियाहरू हेरिरहेका थियौँ, फेसबुकमा धेरैजना लगाइरहनु भएको थियो है। अनि हजुर हुनुहुन्छ म्युजिक डिरेक्टर साथै एसिस्टेन्ट डिरेक्टर है। अनि यो मुभी आशीष जुन हामीले भनिरहेका छौँ, आशीष चाहिँ खासमा के हो त?
आशीष चाहिँ खासमा भन्दा अब आशीषको सिम्पल मिनिङ चाहिँ आशीर्वाद भन्छ।
हजुर।
अनि त्यो आशीर्वादलाई नै लिएर हामीले मुभीको स्टोरी बनाएका छौँ। र त्यसको स्टोरी चाहिँ अब भन्न मिल्दैन, हजुरहरूले जब अब नियरेस्ट सिनेमा हजुरको 31 जुलाईदेखि लाग्नेछ, त्यहाँ गएर नै थाहा पाउनुहुनेछ। र सिनेमाको स्टोरी चाहिँ फ्यामिली ड्रामाको बेस नै हो।
हजुर।
र त्यहाँ धेरै अब तपाईँको रोमान्स पनि छ, फाइटिङ सिन्सहरू छ, मिठो मिठो गीतहरू छ। अनि त्यही हजुरहरूले हेरिदिन नभुल्नुहोला 31 जुलाईदेखि हजुरहरूको नियरेस्ट सिनेमासमा।
हजुर।
अनि यो फ्यामिलीले हेर्ने सबै भनिरहनु भएको छ है, कुन वर्गको यो भ्युवर्सहरूले चाहिँ यो मुभीलाई धेरै रुचाइरहनु भएको छ त अहिले जुन असमको हामीले हेर्ने हो भने?
हाम्रो जुन टिनेजर्सहरू भनिन्छ नि, टिनेजर्सहरूले म्युजिकलाई धेरै मन पराइदिनु भएको छ।
हजुर।
जसरी अलरेडी हाम्रो युट्युबमा गाना रिलिज भइसकेका छन् म्युजिकहरू। एउटा चित्र भनेर छ जुन हामीले गोवामा सुट गरेका छौँ, नीतिश शर्माको युट्युब च्यानलमा छ।
हजुर।
अर्को पनि गाना छ घाम र छाया भन्ने, त्यो पनि युट्युबमा भेट्नुहुन्छ उसकै च्यानलमा। त्यसमा असमको जति पनि सिङ्गरहरू हुनुहुन्छ हामीले सबैलाई लिएर गरेका छौँ। र जो अलिकति एबभ 40 भनौँ हामी, 35 भनौँ, उनीहरूले चाहिँ धेरै इमोसनली कनेक्ट गर्दै हुनुहुन्छ। हामीले धेरै अडियन्सलाई रोएको देखेका छौँ। हामी हिजो पनि गएका थियौँ विश्वनाथ चार्लीको एउटा हलमा, हामी बस्यौँ, सडनली भिजिटमा गएका थियौँ, कहिले थाहा पाएन हामी थियौँ। कमेडी सिनहरूमा यसरी हाँस्दै हुनुहुन्छ, जसरी हामीसित अरू आउनुभएको छ, उनीहरूको प्रेजेन्सले नै अडियन्सलाई हँसाउँदैछ। अनि जतिखेर एन्डिङमा पुग्यौँ, एन्डिङमा पुग्दा पुग्दै सबै रुँदै हुनुहुन्छ। त्यो पनि हामीले जुन सोचेका थियौँ, मलाई लाग्छ हामीले गर्न सकेका छौँ र त्यही भएर हामीले माया भेट्दैछौँ।
हजुरहरूको यो चलचित्रमा कहाँ कहाँबाट कलाकारहरू जोडिनु भएको छ, कहाँ कहाँबाट हजुरहरूले लिनुभएको छ त?
कलाकारमा अब मूल त भन्न जाँदा हाम्रो सुरेखा छेत्री दिदी हुनुहुन्छ, आसामको बहुत नामी दामी सिङ्गर एकजना हुनुहुन्छ। सो गायिका हुनुहुन्थ्यो, पहिलोपट्टि एज ए नायिका ट्राई गर्नुभएको छ र धेरै माया भेट्नुभएको छ। त्यसपछि हाम्रो हिरो हुनुहुन्छ आशीष गजमेर, उही आसाम निकासीबाट।
उहाँकै मुभीमा उहाँको नाम आशीषै हो?
मुभीमा उहाँको नाम आशीष नै हो, एक्चुअल नाम पनि आशीष नै हो।
ओके।
र लिड हाम्रो जो फिमेल हुनुहुन्छ ऊ हुनुहुन्छ यहीँ सिक्किमबाट, अनिसा रसेली, धमिलो पहाड पनि गर्नुभएको थियो। र त्यसरी नै अरू सबै हामीले आसामबाटै यताउति गएर सबैले मिलेर गरेका छौँ।
हजुर। दर्शकवृन्द, योभन्दा अघि मैले यहाँहरूसँग कुरा गरिरहँदा उहाँहरूले भनिरहनु भएको थियो यो मुभी लगभग 4 महिनामा तयार भएको मुभी उहाँले भनिरहनु भएको थियो है। हजुरले अघि मलाई 4 महिनामा तयार भएको मुभी भनिरहनु भएको थियो। पक्का पनि 4 महिनामा मुभी तयार गर्न धेरै कठिन हुन्छ है। साथै यो 4 महिना त मुभी बनाउन लागि त्योभन्दा अघिदेखि नै यो सपना देखेको हुनुपर्छ नि, सोचेको हुनुपर्छ नि त। हजुरहरूले कहिलेदेखि हामी मुभी निकाल्ने बनाउने, आशीष चाहिँ अब दर्शकहरूले हेर्नुपर्छ भनेर सोच्नु भएको थियो त?
हामीलाई प्लानिङ त लगभग 2 साल अगाडिबाटै थियो। अनि म र भाइ हामी जस्ट घरमै हुन्छौँ होइन, डिस्कस गर्छौँ, यस्तो गरौँ यस्तो गरौँ, म्युजिक भिडियो धेरै बनाइरहेका छौँ। सो हामी दुईजनाको सल्लाहमा एउटा मुभी गरौँ र मुभी गरौँ भन्ने बित्तिकै धेरै कुरा हुन्छ, टेक्निकली होस् फाइनेन्सियली होस्। अब यसको म एक्लै प्रड्युसर, सबै मैले गर्नुपर्छ। सो सबै क्यालकुलेसन गरेर हामीले मार्च महिनामा स्टार्ट गऱ्यौँ र हामी लगभग 40 to 50 जनाको एउटा ट्रुप माने ग्रुप सबै हामीहरू घरमै थियौँ 2-3 महिना। Then हाम्रो चाहिँ कस्तो हुँदो, हामीले माने के फास्ट कसरी गऱ्यौँ भन्दा हामी डेली सुट गरिसक्थ्यौँ, एडिटिङहरू मेनली त एडिटिङमा टाइम धेरै जान्छ, हामी डेलीको एडिटिङ डेली सक्दै जान्थ्यौँ। अनि सुट सकिने बित्तिकै लगभग नेक्स्ट 2 दिनमा हामीले लाइनअप कम्प्लिट गरिहाल्यौँ र इमिडिएटली डबिङ पनि सकिहाल्यौँ।
हजुर।
किनकि अब सिक्किमबाट हुनुहुन्छ एकजना, फेरि जानुहुन्छ आउनुहुन्छ धेरै, अब किनकि हाम्रो फाइनेन्सियली हेर्नु पऱ्यो चिज, एकजना मान्छेलाई पठाएर ल्याउँदा खर्च मेरै बढ्छ। सो जसरी सकिन्छ कम खर्चमा जल्दी काम गर्न सकियो त्यही ट्राई गऱ्यौँ। स्टिल हामीहरूको रिलिज प्लान सेप्टेम्बरमा थियो र हिन्दी बलिउडका मुभीहरूले गर्दा हामीले स्क्रिन अलिक भेट्छौँ भेट्दैनौँ जस्तो कुरा भयो, किनकि अब फर्स्ट टाइम आसाममा गोर्खाली मुभी बनिँदैछ र फर्स्ट त सिनेमा हलका ओनरहरू कन्फिडेन्स हुनुहुन्न स्क्रिन दिन्न भनेर। बट अहिले हामीलाई यति राम्रो लागेको छ, जहाँ हामीले गएर फाइट गर्दै थियौँ एउटा सो दिनु न, प्राइम टाइम चाहिँदैन, 3 बजी प्राइम दिनु, उनीहरू मलाई आफै फोन गरेर फोन गर्दै हुनुहुन्छ, भाइ रातिको एउटा सो दिउँ, मर्निङ 10 बजीको सो दिँदैछु ल। इभन मलाई नसोधी पनि एक दुईवटा सिनेमा हलले मर्निङ सो एड गरिदिनु भयो, जुन पनि हाउसफुल गयो।
हजुर।
सो त्यही भएर त्यो चाहिँ तपाईँको एउटा राम्रो राम्रो रेस्पोन्स माया भेट्यौँ आसामबाट, यहाँ पनि भेट्ने आशा छ।
हजुर, यो उहाँले भनिरहनु भएको छ है, स्क्रिन हामीलाई नदिँदा अन्त अहिले थपिदिउँ भन्दासम्मको यात्रा कसरी हेर्नुहुन्छ त?
त्यसको यात्रा भन्ने धेरै नै कठिन रहेको छ, किनभने हामीले मुभी बनाउन सक्छौँ तर हेर्ने भनेको अडियन्स हो।
हजुर।
अनि सिनेमा हलमा चाहिँ कस्तो थियो भन्दा अगाडि पछाडि हामीहरूको अडियन्सहरू जान मान्नुहुन्थेन, त्यसले गर्दा हामीलाई सिनेमा हलले पहिल्यै भन्नुहुन्थ्यो तपाईँहरूको त अडियन्स नै आउनुहुन्न, हामी के हिसाबले लाउनु तपाईँहरूको मुभी, बलिउडदेखि मुभिजहरू आइरहेको छ, उहाँहरूले त आफ्नो प्रफिट हेर्नुहुन्छ होइन। अनि हामी चाहिँ अब के भन्छौँ भने होइन तपाईँहरू एकचोटि ट्राई गर्नुहोस् न, यसपालिदेखि हाम्रो अडियन्स पनि आउनुहुन्छ भन्ने आशा दिएर हामी उहाँहरूलाई भन्थ्यौँ, तर उहाँहरू मान्नु नै, किनभने अडियन्स नै हुनुहुन्न हामीहरूको भनेर। त्यही पनि हामी सके सक्दोसम्म हामी गाउँ गाउँमा ठाउँ ठाउँमा गएर प्रचार गऱ्यौँ। मुभी तपाईँको ट्रेलर रिलिज भएको पछाडि 10 दिन जस्तो त हामी दिनमा 6बाट 10 ठाउँ जस्तो हामी प्रमोसन नै गर्थ्यौँ।
हजुर।
अनि त्यसले गर्दा हामी भन्थ्यौँ हलमा कि तपाईँहरू एकचोटि लाई हेर्नुहोस्, अनि अगर के अरे अडियन्स आउनु भएन भने तपाईँहरू चेन्ज गर्नुहोस् भन्दा ठिक छ, हामी 3 दिनको पहिला समय हेर्छौँ होइन, अगर 3 दिनसम्म चाहिँ राम्रै रेस्पोन्स आयो भने हामी अझै अगाडि बढाउने भन्दा 3 दिन त सबै नै हल म्याक्सिमम् हाउसफुल नै जान थाल्यो। त्यसले गर्दा उहाँहरूको पनि विश्वास बढ्यो हाम्रोमाथि, अनि अझै सोहरू लाग्न थाल्यो।
हजुर।
हजुर।
दर्शकवृन्द, यति बेला हामी कुरा गरिरहेका छौँ तुषार शर्मा अनि नितेश शर्माज्यूसँग। तुषार शर्मा जो यो आशीष चलचित्र छ उहाँको डिरेक्टर प्रड्युसर हुनुहुन्छ भने नितेश शर्मा, म उहाँको अलिकति परिचय यहाँहरूलाई गराउन चाहन्छु। उहाँ मेरो भोइस युनिभर्स सिजन 2 को कन्टेस्टेन्ट पनि हुनुहुन्छ। उहाँ एकजना सिङ्गर हुनुहुन्छ है, जसको यो चलचित्रमा धेरैवटा म्युजिक रहेको छ है। अनि यति बेला हजुर यहाँ हामी समक्ष हुनुहुन्छ है, हजुरहरूको चलचित्र आइरहेको छ, म्युजिक डिरेक्टर हजुर आफै पनि सिङ्गर हुनुहुन्छ है। अनि यही मौकामा हजुरको चलचित्रको एउटा गीत हामीलाई सुनाउनुहुन्छ होला?
Sure, sure, sure.
हुन्छ, सुनाइदिनुहोस् न।
म चाहिँ हाम्रै मुभीको एउटा चित्र भन्ने रिलिज भएको गीत चाहिँ सुनाउन खोज्छु। चित्र गीत चाहिँ खासै गोवामा सुट भएको हो र यो गीत चाहिँ सुरेखा दी र मैले गाएको छौँ। सुरेखा दी हामीहरूको आसाममा नचिन्ने त को नै हुनुहुन्छ होला। अनि यो गीतमा धेरै हाम्रो हेल्प गर्नुभएको छ जितराज दाई भन्ने जो म्युजिक प्रड्युसर हुनुहुन्छ उहाँले। सो यसकै दुई लाइन गाउन खोज्छु है म। सुरेखा दिदीको पोर्सन त अब दिदी हुनुहुन्न, त्यसको पछाडिबाट गाउँछु ल। चाहन्छु कि तिमी र म सँगै बिताउँला जीवन, लान्छु तिमीलाई डोलीमा म चढाई, बुझ न हुन पाऊँ तिम्रो म त सधैँ, सयौँ जुनी काटौँला नि सँगै, बाचा रह्यो तिमीलाई यो मेरो, थामिदेऊ हात तिमी मेरो, डुबिसके आँखामा म तिम्रो, तिमी बिना हुन्छु अधुरो। Thank you.
यति राम्रो गीत है।
हजुर।
हामी पक्का पनि हजुरको चलचित्र हेर्न जानेछौँ। अनि यहाँहरूलाई पनि म जानकारी गराउन चाहन्छु, यो चलचित्र यही आउँदो 31 जुलाई हजुरको नजिकैको सिनेमाघरमा लागिरहेको छ। सिलगढीमा, सिक्किममा, दार्जिलिङमा, खरसाङमा, साथै बेङ्गलोरमा पनि यो चलचित्र लागिरहेको छ भने असमबाट यदि हेरिरहनु भएको छ भने असममा पनि यो चलचित्र हजुरहरूको ठाउँमा नै लागिरहेको छ अनि हजुरहरूको ठाउँबाट बनिएको चलचित्र पनि हो है। हामी चलचित्रको कुरा गरिरहेका छौँ, असमको पनि कुरा गरिरहेका छौँ। हामीले एउटा कुरा छुटाउनुहुन्न है, यति बेला असम पनि एकदमै दुःख भोगिरहेको छ, फ्लडको कारणले धेरै कठिनाइपट्टि यो गइरहेको छ नि त। अनि यो समयमा हजुरको मुभी रिलिज भएको छ है, यो टाइममा मुभी रिलिज हुँदा के हजुरको मुभीमा केले असर गरिरहेको छ कि?
असर त परेकै छ, किनकि अब यस्तो भएको छ, अप्पर आसाममा हामीले रेस्पोन्स राम्रो भेटेका छैनौँ, किन पोसिबल पनि छैन त्यो। र अर्को एउटा यस्तो कुरा हुँदैछ, कन्ट्रोभर्सी एउटा हुँदैछ, किन हामीले यो समय लियौँ र अहिले त मुभी रिलिज नगर्दा हुन्थ्यो, अहिले हेल्प गर्दा हुन्थ्यो मान्छेलाई, धेरैको कमेन्टहरूमा भेटिरहेको छौँ हामी।
हजुर।
तर अब चिज भन्न जाँदा हामीले डेट यस्तो होइन, हामीले आज र भोलि मुभी रिलिज गरेको होइनौँ। हामी प्रपर प्लानिङ अगाडिबाट सेन्सर गराएर यो डेटमा रिलिज गर्ने भनेर डिस्ट्रिब्युटरलाई डेट दिएर सिनेमा हलहरूमा पेमेन्ट गरेर गरेका हौँ। र जुन क्लाउड बर्स्ट भएर जुन सडन फ्लड भयो, त्यो हामीलाई पनि खराब लागेको छ, किनकि एज ए ह्युमन बिङ सबैलाई खराब लागेको छ, जहाँ जहाँ सुन्नुभएको छ।
हजुर।
र त्यसले गर्दा अप्पर आसाममा हामीले रेस्पोन्स भेटेनौँ, तर हामी दुःख पनि छैन, किनकि त्यहाँ पोसिबल पनि होइन। हामी आफै पनि गएनौँ प्रमोसनको लागि, किन हामीलाई पनि खराब लाग्छ। छेउको गाउँमा मान्छे रोइरहेका छन्, हामी यहाँ गएर गाना गाउनु त्यो त सुहाएन।
सुहाएन।
हामी आफै पनि गएनौँ त्यहाँ। र त्यो पनि हामीले डिब्रुगढमा जुन मुभी चल्यो त्यसको लास्ट सन्डेको जति कलेक्सन हुन्छ त्यो अलरेडी डोनेसन गर्छौँ भनेर मिडियाहरूलाई भनेकै छौँ। प्लस आफ्नोतिरबाट पनि हामी धेरै सानो ठुलो एमाउन्टहरू धेरैले हेल्प गरिराख्नुपर्छ, हामी डोनेसन गरि नै रहेका छौँ। प्लस नेक्स्ट स्याटरडे सन्डे पनि हाम्रो एउटा ग्रुप जाने कुरा छ उहाँ हेल्प गर्न लागि। सो हामी सकेसम्म हाम्रोतिरबाट जति हुन्छ हामी सपोर्ट गर्दैछौँ, हेल्प गर्न सक्छौँ, किनकि अब दुःख सबैलाई लागेको छ, तर लाइफ गोज अन भन्छ। हामीले अलरेडी यता डेट लिएका छौँ, यसमा पनि अब धेरैले टाइम दिनुभएको छ, धेरैको पैसा इन्भेस्ट भएको छ होइन। र अगर यसलाई पनि हामीले स्टप गरिदियौँ भने यता पनि मान्छे एफेक्ट हुन्छ, हामीले यताबाट कमायौँ भने उता दिन सक्छौँ होइन। सो त्यही कुरा म भन्न खोज्छु, अगर आसामको कोही हेर्दै हुनुहुन्छ भने हामीलाई नरिसाउनु होला, हामी सकेसम्म प्रयास गर्दैछौँ। हामीले अस्ति सानसानो एमाउन्ट हामी धेरै दिन सकेका छौँ, प्लस हाम्रो लास्ट सन्डेको जुन डिब्रुगढको कलेक्सन पनि हामी डोनेसन गरेका छौँ र नेक्स्ट स्याटरडे सन्डे पनि हाम्रो ग्रुप जाँदैछ डोनेसनको लागि। त्यही हो, माया चाहिँ दिनु पऱ्यो तपाईँहरूले होइन। हामीले पनि अब सबै यङ जेनेरेसनका छौँ, यस्तो होइन धेरै एस्टाब्लिस कोही भएका छैनन्, धेरै पैसा कोहीसित छैन, सबै प्रयासमा छौँ, इन्कम गरौँ अनि हेल्प गर्न सकिन्छ होइन, त्यही हो।
जतिजनाले यो हेरिरहनु भएको छ यहाँहरूलाई पनि जानकारी भएकै कुरा हो, यति बेला असममा फ्लडले गर्दा धेरै क्षति पुर्याइरहेको छ भने धेरैजनाले आफ्नो तरिकाले सहयोग पनि गरिरहनु भएको छ। अनि उहाँहरूले पनि यो मुभीबाटै आएको अलिकति रकम पनि त्यता सहयोग पनि गरिरहनु भएको छ, यो पनि एकदमै राम्रो कुरा हो है। अनि अघि हजुरहरूको मैले कुरा सुनिरहेको थिएँ, हजुरहरू दाजुभाइ हुनुहुन्छ है, अनि हजुर धेरै म्युजिक भिडियो पनि बनाउनु भएको छ भन्नुभएको छ। अनि यो म्युजिक भिडियो चाहिँ कहाँ असममै बनिएको हो या असमदेखि बाहिर बनिएको हो? किनभने मैले धेरैवटा म्युजिक भिडियो सिक्किममा पनि बनिएको छ भनेर सुनेको थिएँ। हजुर।
असममा भन्दा असममा पनि धेरैवटा बनाएको छ। त्यसै गरी हामीले सिक्किमको पनि लोकेसनहरू युज गरेका छौँ, किनभने यताको नेचुरल सिनहरू धेरै राम्रो लाग्छ हामीलाई। उताको पनि राम्रो छ, कम्पेयर गर्नु भएन, उताको पनि राम्रो छ, यताको पनि राम्रो छ।
हजुर।
तर हामीले अब धेरै लोकेसनहरू युज गरौँ भनेर यता पनि आएको, जुन चाहिँ एकदम धेरै राम्रो सिनहरू छ यता, होइन।
हजुर। अब एउटा महत्त्वपूर्ण क्वेसन मलाई गर्न मन लाग्यो। हजुर डिरेक्टर हुनुहुन्छ अनि असमबाट जुन यो मैले अघि पनि भने या हामीले भनि नै रहेका छौँ यो अन्तर्वार्ताभरि यो पहिलो गोर्खाली चलचित्र हो भनेर है। योभन्दा अघि पनि असमबाट धेरै चलचित्रहरू निर्माण भइरहेका छन्, आउने दिनमा पनि हुन्छन्। अनि किन चाहिँ यो उहाँहरूले चाहिँ सेन्सरसम्म यो चलचित्र पुगेन अनि के कारणले चाहिँ अड्कियो होला भन्ने हजुर लाग्छ या केही कारण छ कि?
होइन, कारण छ, कारण तपाईँको नभएको होइन। नभए आजसम्म अब असममा लगभग मैले जान्दा 25 to 30 lakhs Gorkha हुनुहुन्छ अरे।
हजुर।
र यस्तो होइन, पैसा नभएको पनि होइन, पैसा छ नि, तर रिस्क यसमा धेरै छ भन्न जाँदा। किनकि अहिले यस्तो भएको छ जुन म फेस गर्दैछु होइन, जति हामी इन्भेस्टमेन्ट गर्छौँ त्यो रिटर्न हुने चान्सेस धेरै भन्दा धेरै कम। किनकि हाम्रो जहाँ जहाँ गोर्खाली हुनुहुन्छ त्यो जग्गामा सिनेमा हल नै छैन, सबभन्दा ठुलो प्रब्लम। अनि सिनेमा हल नहुनाले अब तपाईँ जानुहुन्छ, अब यस्तो पनि भएको छ मान्छे बस बस लिएर मुभी हेर्न जाँदै हुनुहुन्छ हाम्रो, बट त्यो पनि सबैको लागि पोसिबल होइन, टाइमिङ मिल्नु पऱ्यो, सेम टाइम मिल्नु पऱ्यो।
हजुर। छैन।
म्याक्सिमम् नेपाली गाउँहरूमा चाहिँ सिनेमा हल नै छैन। अनि कस्तो हुन्छ, सेन्सर गरिसकेपछि लगभग अब हामीले अब जुन मिडल रेन्जको एउटा मुभी बनाउँछौँ होइन, अब लोवर बजेट नै भन्नु पऱ्यो हाम्रो मुभीहरूलाई, किनकि अरू त करोड करोडमा बनिन्छन्।
हजुर।
सो लोवर बजेट मुभी एउटामा जति खर्च हुन्छ तपाईँको मुभी बनाउनेमा, लगभग त्यसलाई सेन्सर गरेर डिस्ट्रिब्युसनमा त्यति नै खर्च हुन्छ। सो जुन रिकभरी गर्न बहुत हार्ड। त्यही भएर मलाई लाग्छ असममा अहिलेसम्म त्यो रिस्क सायद लिनुभएको थिएन, किनकि अब कोहीले अगर पैसा इन्भेस्ट गर्दैछ भने सबैलाई आफ्नो पैसाको माया छ, रिटर्न एउटा एक्सपेक्ट गर्नुहुन्छ। र असममा धेरै मुभी बनिरहेको छ।
हजुर।
हाम्रो राजीव तामाङ दाई हुनुहुन्छ, उनले फर्स्ट साँडे मुभी एउटा बनाउनु भयो, जुन तपाईँको गाउँ गाउँ गाउँमा गएर लगाउनु भयो, राम्रो रेस्पोन्स भेट्नुभयो।
हजुर।
फेरि रिसेन्टली लास्ट इयर झमेला भनेर पनि एउटा बनाउनु भयो, गाउँ गाउँ गाउँमा लगाइराख्नु भएको छ र राम्रो रेस्पोन्स भेटिराख्नु भएको छ। तर त्यही हो, अब त्यही जुन खर्च अब त्यो मुभी बनाउँदा भयो, त्यही वस्तुको सेन्सर र डिस्ट्रिब्युसन र सिनेमा हलमा जानु पऱ्यो भने लगभग त्यति नै खर्च अझै थपिन्छ, जुन आसाममा रिकभरी गर्न अलिकति साह्रो पर्छ। अनि अब त्यही भएर अब हामी असम बाहिर आएका छौँ होइन, प्यान इन्डिया जानु पऱ्यो।
प्यान इन्डिया अब जाने सोच्नु भएको छ।
असमबाट पहिलो मुभी हुन्छ प्यान इन्डिया। इभन हाम्रो दुबईमा पनि कुरा चल्दैछ। सो मोस्ट प्रोबेबली हामी अगस्त सेकेन्ड या फर्स्ट विकमा दुबईमा रिलिज हुन्छ होला। र प्रयासमा छौँ हामी, असमबाट निस्केको एउटा मुभीलाई देखाउँ हामीले प्रयास गरेका छौँ र रिकभरी पनि होस्, किनकि रिकभरी भयो भने नेक्स्ट मुभी गर्ने पनि प्रोजेक्ट माने साहस हुन्छ होइन।
हजुर।
फर्स्ट नै लस धेरै खाइयो भने त कसरी नेक्स्ट मुभी गर्नु।
हजुर, हामी यो कुराकानीको अन्त्य अन्त्यमा लगभग आइपुगेका छौँ है। अनि जाँदा जाँदा अब दर्शकहरूलाई हजुरहरूको मुभीको टाइमिङ अनि साथसाथै कहाँ कहाँ मुभी लागिरहेको छ, कहिले लागिरहेको छ, यो जानकारी गराइदिनुहोस् न।
अहिले अब त आसाममा धेरै ठाउँमा लागिरहेको छ र अब सिलिगुडीमा लाग्छ, खरसाङमा लाग्छ, त्यसको पछाडि तपाईँको दार्जिलिङमा लाग्छ, सिक्किममा लाग्छ, बेङ्गलुरुमा लाग्छ।
दार्जिलिङ, सिक्किम।
अहिले हाम्रो अन प्रोसेस छ दिल्ली र मुम्बईको लागि, बट स्योर भएको छैन। स्पाइडरम्यान मुभी आउनेले गर्दा बहुत ठाउँमा स्क्रिन भेट्न अलिकति गाह्रो भइरहेछ हामीलाई।
तर धेरै मात्रामा भ्युवर्सहरू स्पाइडरम्यान भन्दा पनि नेपाली चलचित्र,
नेपाली
हो,
गोर्खाली चलचित्र हेर्नेहरू हुनुहुन्छ नि त।
त्यही आशा त्यही छ कि, तर त्यो चिज माने डिस्ट्रिब्युटर र सिनेमा हललाई बुझाउन अलिक साह्रो। अनि त्यही भएर हामी प्रयासमा छौँ जति धेरै प्यान इन्डियामा सकिन्छ हामी रिलिज गर्ने। बेसी धेरै लामो पनि छैन, 1 आवर 42 मिनट्सको मुभी हो। हामी इन्टरभल लिएर 1:45 सम्ममा होला। तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्।
हजुर।
टाइमिङ चाहिँ हामी 2 दिन अघि नै थाहा पाउँछौँ र बुक my सोमा हेर्दै गर्नु होला। बुक my सोमा तपाईँहरूले थाहा पाउनुहुन्छ कुन सिनेमा हलमा लाग्दैछ र कति बजी लाग्दैछ, गइदिनु होला।
हजुर।
सक्यौँ भने हामी पनि आउँछौँ हलमा भेट गर्न लागि, कस्तो के हुन्छ है।
हजुर, हजुर के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
त्यही हो, अब हामी यत्रो टाढादेखि आएको छौँ होइन, हजुरको माया र आशीर्वादको लागि। र त्यो माया र आशीर्वाद चाहिँ हजुरले आशीष दिएर हामीले मुभी हेरेर नै आशीष दिनु पऱ्यो। सिनेमा हलमा गएर आशीष दिनु होला आशीष मुभीलाई, त्यति नै भन्न चाहन्छु म।
दर्शकवृन्द, उहाँहरूले भनिरहनु भएको छ आशिषलाई पनि आशिष चाहिन्छ भन्ने कुरा यहाँहरूले गरिरहनु भएको छ भने म फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको मुभी जो असमबाट बनिएको पहिलो गोर्खाली मुभी यो आशीष यही आउँदो 31 जुलाई यहाँहरूको नजिकैको सिनेमाघर दार्जिलिङ, सिक्किम, सिक्किमको गान्तोक, दार्जिलिङ, खरसाङ साथै सिलगढी लगायतका क्षेत्रहरूमा लागिरहेको छ भने यहाँहरू आफ्नो नजिकैको सिनेमाघरमा गएर हेर्न सक्नुहुनेछ। अनि हामी यहाँहरू समक्ष फेरि पनि यस्तै यस्तै कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँहरू भने हेर्दै गर्नुहोला द हिमाल वर्ल्ड।